आज परियत्ति नेपाल बाैद्ध परियत्ति शिक्षा कक्षा 4 को यो हाम्रो छैठौं दिनको कक्षामा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अभिवादन छ। हामीले योभन्दा अगाडिको क्लासमा विभक्ति पढ्दै थियौँ है। विभक्तिमा हामीले 7वटा विभक्तिहरू छन् भनेर पढेका थियौँ, जसमा पहिलो विभक्ति हो प्रथमा विभक्ति। पालीमा यसलाई प्रथमा विभक्ति भनिन्छ, नेपालीमा प्रथमा विभक्ति भनिन्छ है। हो, प्रथमा विभक्तिमा के हुन्छ त? काम गर्ने व्यक्ति है अथवा कर्ता, यसले कर्ता जनाउँछ। कर्ता भन्नाले काम गर्ने। जस्तो चन्द्रशोभाले भात खाइन् हैन, काम गर्ने को त, भात खाने को त चन्द्रशोभा है। यसरी ले भन्ने विभक्ति चिन्ह आयो अथवा काम गर्ने मान्छे मुख्य भयो भने त्यसमा हामी प्रथमा विभक्ति प्रयोग गर्छौँ भनेर हामीले पढिसक्यौँ। अब त्यसपछि द्वितीय विभक्ति है। द्वितीय विभक्ति भनेको कर्म। प्रथमा विभक्ति कर्तामा प्रयोग गर्छौँ भने द्वितीय विभक्ति कर्ममा प्रयोग गर्छौँ। कर्म भनेको के हो त भन्दाखेरि कुनै पनि काम गर्दाखेरि असर पर्ने है। हामीले काम गरेपछि केही न केही असर त परिहाल्छ, हो त्यो असर पर्ने अथवा फल भोग्ने है, त्यसको फल कसले भोग्छ, त्यसमा हामी कर्म भन्छौँ अथवा द्वितीय विभक्ति प्रयोग गर्छौँ। यसलाई हामी नेपालीमा भन्ने हो भने लाई भन्छौँ है। प्रथमा विभक्तिले, द्वितीय विभक्ति लाई। अनि प्रथमा विभक्तिको विभक्ति चिन्ह ओ आ हुन्छ भनेर हामीले पढिसक्यौँ है। द्वितीयको के हुन्छ त? अङ ए, ओ आ अङ ए है, प्रथमा र द्वितीय। अब त्यस्तै गरेर तृतीय विभक्ति है। तृतीय भनेको तेस्रो भयो। तेस्रो विभक्ति भनेको साधन, कुनै पनि काम गर्दा सहयोग लिने अथवा सँगसँगै जाने अथवा केही दिने है। मुख्य गरेर यो साधनको रूपमा हामी लिन्छौँ। यसमा ले द्वारा सँग, ले भन्नाले लट्ठी, ले लट्ठी साधन भयो नि हैन है, द्वारा है सँग, सँगसँगै जाने अर्थमा है। मेरो भाइ मसँग बिहार गयो, भाइ म सँगसँग जानेको त भाइ हैन। यसरी सँगको अर्थमा पनि यो तृतीय विभक्ति प्रयोग हुन्छ। तृतीय विभक्तिको विभक्ति चिन्ह के त? एक वचनमा हो भने एन, बहुवचनमा हो भने एही एवी है। त्यसैले अब हामी सबैले एकचोटि भनौँ त, ओ आ अङ ए एन एही एभी भन्नुहोस् त सबैले। ओ आ अङ ए अङ ए एन एही एभी।
ओ आ ए एन ए बी ए ही।
फेरि एकचोटि भन्नुहोस् त, ओ आ
ओ आ अङ ए
अङ ए एन एही एभी।
एन ए ही ए बी।
गुड है। अब किनभने पछि अरू विभक्ति आउँदा हामीलाई कन्फ्युज हुन्छ भनेर हामीले अहिले अलिकति कण्ठ गर्न खोजेको। हुन त यो पहिला पनि पढिसकेका थियौँ होइन। प्रथमा भनेको कर्ता, काम गर्ने जो मुख्य मान्छे छ होइन, उसमा प्रथमा विभक्ति प्रयोग हुन्छ। जस्तो पुरुषमा एकजना छ भने पुरुष हो, धेरैजना छ भने पुरुषा होइन। त्यस्तै कर्ममा है एक वचन छ भने घरको रूपमा गेहङ, धेरै घरहरू छ भने गेहे है। यस्तै साधनको रूपमा एन एही एवीलाई हामी प्रयोग गर्छौँ। प्रथमा द्वितीय तृतीय यो हामीले पढिसकेको भयो है। आज रिभिजन मात्र गरेको भयो। र यसलाई एउटा चार्टको रूपमा तपाईँहरूले यसलाई फोटो खिच्नु भए पनि हुन्छ है। लेख्न अलिकति ढिला हुन्छ होला, स्क्रिनसट लिनुहोस् अथवा फोटो खिच्नुहोस् है। यो एउटा चिन्ह हो। प्रथमा विभक्तिको के हो त? एक वचन हामीले पुरुषलाई लिएको छौँ यहाँ। एक वचनमा ओ भन्यौँ नि, पुरुष हो है। यसको मिनिङ के हो त? पुरुष अथवा पुरुषले।
पुरुषले।
बहुवचन आ आयो, पुरुषमा आ आउँदा के हुन्छ त? पुरुषा है।
हरू अथवा हरूले।
भनेको के हो त? पुरुषहरूले। हरू बहुवचनमा जहिले पनि हरू आउँछ धेरैजना हुँदाखेरि है त। त्यस्तै गरेर द्वितीयमा अघि याद छ अङ ए भनेका थियौँ। सो पुरुषमा अङ लेख्दाखेरि पुरुषङ, पुरुषङ भनेको के रहेछ त? पुरुषलाई रहेछ।
पुरुषलाई।
अनि पुरुषे अङ ए भनेका थिएँ, ए राख्दाखेरि पुरुषमा ए राख्दा पुरुषे भयो। पुरुषे भनेको के रहेछ?
हरूलाई, पुरुषहरूलाई।
पुरुषहरूलाई। गुड, बुझिराख्नु भएको छ है। तृतीयामा एन एही एभी थियो। सो पुरुषमा एन जोड्दाखेरि पुरुषेन भनेको के रहेछ त? पुरुषले, पुरुषद्वारा अथवा पुरुषसँग भनेको अघि हामीले पुरुषसँग बिहार गयौँ, भाइसँग बिहार गयौँ है, यस्तोमा सँगमा पनि हुन्छ अथवा पुरुषले पनि हुन्छ। अनि त्यही गरेर तृतीयामा बहुवचन आयो भने के हुन्छ त? पुरुषहरूले, पुरुषहरूसँग अथवा पुरुषहरूद्वारा भन्नु पर्यो भने पुरिसेहि पुरिसेभि है। अघि थियो नि एन एहि एभि, पुरिसेहि पुरिसेभि है, यसलाई याद गर्नुहोस्। सो ओ आ अङ ए एन एहि एभि, अब याद भयो त? ओ आ अङ ए एन एहि एभि है, ले लाई ले है। अब यहाँनिर कन्फ्युज नहुनुहोस् नेपालीमा है। अगाडिको कर्ताको ले हुँदाखेरि काम गर्ने मान्छे हुन्छ भने तृतीयाको ले हुँदाखेरि साधनको रूपमा, कुनै पनि काम गर्ने साधनको रूपमा, कोहीसँग जाने रूपमा हुन्छ है त। अब चतुर्थीमा आउँ है त हामीले। अब आज चतुर्थी पढ्ने भनेको यसमा चाहिँ आए अस्स आनङ हुन्छ यसको चिन्ह है। एकछिनपछि हामी पढ्छौँ पनि है। चतुर्थीको चिन्ह के त? यसमा पुरिस प्लस आए पुरिसाए भन्नुहोस् त। पुरिस प्लस आए पुरिसाए,
पुरिस प्लस आए पुरिसाए।
पुरिसाए है। पुरिसस्स भनेको पुरिस प्लस अस पुरिसस्स है। आए अस भनेको पुरुषलाई, पुरुषको निम्ति भनेको रहेछ है। अनि पुरिस प्लस आनङ पुरिसानङ भन्नुहोस् त। पुरिस प्लस आनङ पुरिसानङ भन्नुहोस् त।
पुरिस प्लस आनं पुरिसानं।
पुरिसानङ, पुरिसानङ भनेको पुरुषहरूलाई, यहाँ एकजना पुरुषलाई या धेरै पुरुषलाई है, बुझ्नुभयो नि होइन है। एकजना पुरुषलाई भयो भने पुरिसाए अथवा पुरिसस्स भन्ने, धेरै पुरुषहरूलाई भयो भने पुरिसानङ लेख्ने। अहिले पछि तपाईँहरूको एक्सर्साइजमा पनि आउँछ यो है। त्यसैले अब यसलाई एकचोटि याद गर्नुहोस् त। आए अस आनङ भन्नुहोस् त।
आए अस आनं चतुर्थी।
फेरि भन्नुहोस् त, आए अस आनङ।
आए अस आनं चतुर्थी।
चतुर्थीमा के हुँदो रहेछ त? आए अस आनङ है। प्रथममा ओ आ, द्वितीयमा अङ ए, तृतीयमा एन ए एभी, चतुर्थीमा आए अस आनङ, आए अस आनङ। फेरि भन्नुहोस् त, आए अस आनङ। अब यहाँ पुरुषको ठाउँमा अर्कै आयो भने त्यसमा पनि हामी आए अस आनङ जोडेर त्यसलाई पनि चतुर्थी विभक्ति बनाउन सक्छौँ। बुझ्नुभयो त है? चतुर्थी भनेको आए अस आनङ। अब पञ्चमी एउटा जाउँ है त। पञ्चमी विभक्ति भनेको पाँचौँ विभक्ति के रहेछ त भन्दा पुरुषमा आ जोड्ने। पुरुषमा के जोड्ने? आ जोड्ने है, पुरिसा। अब यहाँ एकचोटि हेर्नुहोस् त, प्रथमाको बहुवचनमा पनि पुरुषमा आ जोडेको थियो, ओ आ, याद छ? यहाँ पनि आ जोडेको छ। पञ्चमीको एक वचनमा पनि आ जोडेको छ, होइन र? अब तपाईँहरूलाई अहिले नयाँ नयाँ हुँदा अलिकति गाह्रो लाग्न सक्छ, तर पछि हामी अभ्यास गर्दै गयो भने सजिलो लाग्छ। किनभने बहुवचन हो भने प्रथमा विभक्ति हुन्छ, एक वचन हो भने पञ्चमीको एक वचन हुन्छ है। यसरी एकजना पुरुषबाट मैले केही पाएँ भन्यो भने पुरिसा राख्ने। अनि धेरै पुरुषहरूले खाना खायो अथवा केही गर्यो, पुरुषहरू धेरै छ भने त्यहाँ पुरिसा हुन्छ। यसमा कन्फ्युज नहुनुहोस् है, बुझ्नुभयो नि? धेरै बहुवचन भयो भने प्रथमा विभक्तिमा प्रयोग गर्ने, एक वचन भयो भने पञ्चमीको एक वचनमा प्रयोग गर्ने है। अनि पञ्चमी भनेको बाट है, बाट, ऊबाट, रामबाट होइन, असनबाट। चन्द्रशोभाजी कहाँ बस्नुहुन्छ? चन्द्रशोभाजी
कुलेश्वरबाट। कुलेश्वरबाट।
कुलेश्वरबाट पाटन आउनुभयो होइन? कमलजी कहाँ बस्नुहुन्छ?
असन, काठमाडौँ।
असन है, असनबाट कुलेश्वर जानुभयो हो। यसरी बाट भन्दाखेरि हामी आ मा स्मा प्रयोग गर्छौँ। बाट भन्दाखेरि छुटेर जाने ठाउँमा, बुझ्नुभयो है? ल अब यसको चिन्ह एकचोटि पढौँ है त।
आ म्हा स्मा भन्नुहोस् त। आ म्हा स्मा।
स्मा।
है, यहाँनिर पुरिस नपढौँ, पछाडिको मात्र म्हा स्मा।
आ म्हा
आ म्हा स्मा।
बाट।
फेरि एकचोटि भन्नुहोस् त, आ म्हा स्मा।
स्मा।
आ म्हा स्मा।
फेरि भन्नुहोस् त, आ
आ म्हा स्मा।
गुड है।
पञ्चमी विभक्ति।
है, जति हामीले धेरै प्र्याक्टिस गर्यौँ त्यति हामीलाई आउँछ है। आ म्हा स्मा। किनभने यहाँ अगाडि सजिलो थियो, हेर्नुहोस् त, ओ आ अङ ए एन एही एभी भन्दाखेरि तिनवटा गइसकेको थियो। अब आजको हेर्नुहोस् त, आए अस आन चतुर्थीमा, पञ्चमी त झन् कति धेरै है। आ म्हा स्मा।
आ म्हा स्मा।
एक वचन भयो है, एक वचन भयो। अब बहुवचन, धेरै पुरुषहरूबाट होइन, धेरै केही मान्छेहरूबाट भयो भने हेर्नुहोस् त, पुरिस प्लस एही एभी भन्नुहोस् त, एही एभी भन्नुहोस् त।
एही
एही
एभी एही।
फेरि भन्नुहोस् त,
एभी।
एभी एही।
हो, धेरैबाट है, धेरै पुरुषहरूबाट, धेरै मान्छेहरूबाट है, धेरै बच्चाहरूबाट, धेरै बुढाहरूबाट अथवा धेरै यङहरूबाट भनेर धेरैबाट बहुवचनमा आउँदाखेरि एही एभी राख्ने है त। एकजना मात्र बच्चाबाट भन्यो भने के त दारका, दारस्मा भनेर यसरी एकजनाबाट भयो भने चाहिँ यो हुन्छ, धेरैबाट भयो भने एही एभी हुन्छ। अब यसलाई एकचोटि फेरि पढौँ है त। आ म्हा स्मा भन्नुहोस् त।
म्हा स्मा।
एही एभी।
एही एभी।
आ म्हा स्मा एही एभी।
स्मा एभी एभी।
फेरि भन्नुहोस् त, आ म्हा स्मा एही एभी।
एभी एही पञ्चमी।
यो चाहिँ पञ्चमी छुटेर जाने अर्थमा है त। ल, आज हामी चतुर्थी र पञ्चमीको बारेमा पढ्छौँ। अहिले छठी र सप्तमी पछिको पाठमा पढ्छौँ है त। अब एकछिनको लागि हामी यतातिर आउँ, यो पनि अघिकै हो है। पुरिसो भनेको के रहेछ त? विभक्ति चिन्ह ओ आएको रहेछ, पुरिसामा आ आएको रहेछ, तपाईँहरूलाई सजिलोको लागि है। पुरिसङ भनेको अङ आएको रहेछ, पुरिसे बहुवचनमा के रहेछ त? ए आएको रहेछ। तृतीयामा एन आएको रहेछ, बहुवचनमा एभी एही आएको रहेछ है। चतुर्थीमा आए अस आएको रहेछ, बहुवचनमा आनङ आएको रहेछ। यतातिरको विभक्ति चिन्ह बुझ्नु भइरहेछ नि है? सुवर्णजीले बुझ्नु भइरहेछ?
बुझिरहेछु।
हजुर। अनि पञ्चमीमा आ म्हा स्मा एही एभी। सो अब हामी विभक्ति एकचोटि याद गरौँ है त। ओ आ भन्नुहोस् त।
ओ आ प्रथमा।
ओ आ।
अङ एन
अङ ए।
एन ए।
द्वितीया।
है। अनि चतुर्थीमा आए अस आनङ भन्नुहोस् त।
आनङ।
चतुर्थीको आए अस आनङ।
आए अस।
आन चतुर्थी।
पञ्चमीमा आ म्हा स्मा एभी एही।
एभी।
आ म्हा स्मा एभी एही।
आ म्हा स्मा एभी एही।
ल, अब यति चाहिँ तपाईँहरूले कण्ठै गर्नुहोस् ल, गीत गाए जस्तो कण्ठ गरिराख्नुहोस् है। अहिलेको लागि हामी अर्कैमा जान्छौँ। ल, एकचोटि फेरि तपाईँहरूले भन्नुहोस् त।
ओ आ प्रथमा विभक्ति, द्वितीय विभक्ति अङ ए, तृतीया एन एहि एभि, चतुर्थी आए अस आनङ, पञ्चमी आ म्हा स्मा एभि एहि।
एक्सर्साइजतिर जाउँ है त। ल, प्रथमा पुरिस र विभक्ति चिन्ह ओ आ भनेर हामीले याद गर्यौँ। अनि अस्ति एकचोटि हामीले पढिसकेका थियौँ टी अन्ति सी ख मी म भनेर है, याद छ नि तपाईँहरूलाई। ल, अब हामी एक्सर्साइज है, अस्ति गरिसकेको हो, एकचोटि फेरि चेक गरौँ है त। बुद्धो तिष्ठति, बुद्ध उभिनुहुन्छ। मिल्यो तपाईँहरूको? चेक गर्नुहोस् त कपीमा छ भने है। मृगा धावन्ति, यहाँ हेर्नुहोस् त आ आयो होइन, बहुवचन। बुद्धो हुँदाखेरि तिष्ठति, ओ हुँदा ती आयो, आ हुँदा अन्ति आयो है। मृगहरू दौडन्छन्। सिंहा भनेको हेर्नुहोस् त आ आयो, याद छ यहाँ आ आयो।
है। त्यसैले के त लास्टमा अन्ति आउँछ है। सयन्ती, सयती हुँदैन, सयन्ती हुन्छ, किनभने सिंहहरू भयो यहाँ। चेक गर्नुहोस् ल।
धावन्ति मृगहरू दौडिन्छ। 3 नम्बर सिंह शयन्ति सिंहहरू सुत्छ। रजका धोवन्ति।
सुनिरहेको छ
सुनिरहेछु।
रजका धोवन्ति धोबीहरूले धुन्छन्।
है। अब 4 नम्बरमा पुरिसो भयो होइन, ओ भनेको यहाँ हेर्नुहोस् त एक वचन है, त्यही भएर गच्छति मात्र छ यहाँ, गच्छन्ति हुँदैन, याद गर्नुहोस् ल।
गच्छति।
ओ भयो भने ती हुन्छ, गच्छति, यसको अर्थ पुरुष जान्छ।
लिखति।
रजका धोवन्ती, रजका भनेको धोबी, का भनेको धेरै बहुवचन, धोबीहरूले धुन्छ है। कसका भनेको कृषकहरू, कृषकहरूले कसन्ती भनेको जोत्छन्।
लक्षण।
होइन।
लेखको भनेको एकजना लेखकले लेख्छ। दासो भनेको एकजना नोकर, चरती भनेको घुम्छ।
छ।
मिलिरहेछ है। अब नेक्स्टमा जाउँ है त। अब 12 नम्बर हेर्नुहोस् त, बडा हो भनेको एकजना एउटा सुँगुरले खन्छ,
हुन्छ।
हुन्छ।
खन्छ है। 13 नम्बर सुनखा भनेको कुकुरहरूले खान्छन्।
खान्छन्।
कुकुरहरूले खान्छन्।
पशु भनेको एउटा घोडा, धावती भनेको दगुर्छ, अजा भनेको बाख्राहरू, यहाँ हेर्नुहोस् त बहुवचन आयो है, बाख्राहरू जयन्ती भनेको सुत्छन् है, सयती भएको भए सुत्छ भन्थ्यो, सयन्ती। कम्मकारा, यहाँ पनि आ आयो लास्टमा हेर्नुहोस् त, आ आउँदाखेरि अन्त्य आयो है। कम्मकारा आहरन्ती, कामदारहरूले ल्याउँछन्,
ल्याउँछन्।
ल्याउँछन्।
ल्याउँछन् मिल्यो है। वाणिजा, वाणिजा भनेको व्यापारीहरू, निषिदन्ती भनेको बस्छन्, वाणिजा आ अन्त्य आयो है।
छन्।
18मा गोपालो ओ आयो, ओ भनेको एक वचन, त्यसैले ती आयो हेर्नुहोस् त, भुञ्जति। गोपालो भनेको गोठालाले, भुञ्जति भनेको भोजन खान्छ अथवा खाना खान्छ अथवा केही कुरा खान्छ है। गोना भनेको गोरुहरू, आ आयो है बहुवचन। गोना खादन्ती भनेको गोरुहरूले खान्छन्।
खान्छन्।
वानरो भनेको एउटा बाँदर होइन। रुखङ भनेको रुखमा, द्वितीय विभक्ति प्रयोग भयो होइन। अङ एमा अङ, रुखमा चढ्छन्, ए चढ्छ है, एउटा मात्र बाँदर छ नि यहाँ, बाँदरले रुख चढ्छ। अब अभ्यास 3 है, अभ्यास 3 मा हेर्नुहोस् त, अहिले तपाईँहरूको लागि सजिलोको लागि मैले यो बक्समा राखिदिएको। कुकुरले खान्छ, कुकुर भनेको के त?
अहिले
सुनखो, एउटा मात्र कुकुर छ होइन, त्यसैले ओ भयो है त है। अनि खान्छलाई ती आउनु पर्यो है, खादती, सुनखो खादती। खादन्ती भयो भने धेरै कुकुरहरू अथवा सुनखा हुन्छ है। अस्ति एकचोटि हामीले गरि पनि सक्यौँ। बाँदरहरू चढ्छन्, बाँदरहरू आयो, हरू हुने बित्तिकै आ आयो है त है।
आरोहन्ति।
आरोहण।
बानरा आरोहन्ती, गुड। 3 नम्बरमा सुँगुरहरू दगुर्छन्, हरू आयो है, सुँगुरहरू है, बडा हा भयो, हरू भएकोले यहाँ हेर्नुहोस् त बहुवचन आयो।
बडा।
बक्समा हेर्नुहोस् त बहुवचन बडा हा, त्यसकै ठ्याक्क तल के त अन्त्य आउनु पर्यो, त्यसैले धावन्ती दगुर्छन्। बुझ्नुभयो नि है। बडा हा धावन्ती, आ आयो भने अन्ति, ओ आयो भने ती। व्यापारी घुम्छ, वाणिज्यो चरती, एकजना मात्र व्यापारी छ नि यो होइन, त्यसैले वाणिज्यो भयो। अनि यहाँ पनि एकजना मात्र भएकोले ती भयो है। धोबीले धुन्छ, धोबीलाई के भन्ने? रजक भन्छ है। एकजना धोबी भएकोले रजको, एकजना धोबीले ती आउँछ लास्टमा है। क्रियापद मा ती आउँछ, त्यसैले धुन्छलाई धुवती।
मृग
र यस्तै गरेर मृग रहन्छ, मिगो वसति।
सती।
साँडेहरू जोत्छन्, साँडेहरू आएकोले गोणा कसन्ती, के यहाँ आ आएकोले यहाँ अन्ति आउनु पर्यो है, गोणा कसन्ती।
कोना।
बुझिराख्नु भएको छ नि है। यो एउटा कुरा चाहिँ तपाईँले लेखेर राख्नुहोस् है। आ आएपछि अन्ति आउँछ, ओ आएपछि ती आउँछ है, ओ आ ती अन्ति भनेर। अर्को पेजमा जाउँ है त। ल अर्को चाहिँ अलिकति गाह्रो भएकोले यसमा चिन्ह पनि छ है। प्रथम पुरुषमा ती अन्ति, मध्यममा सी थ निम, यो हामीले पढिसकेको हो रिभिजनको लागि है। एक्सर्साइज गर्दा यो बक्स हेर्दै गर्नुहोस् है त। किसानहरूले खन्छन्, किसानहरू भन्नाले के त? कसका है, कसका होइन।
का।
अब खन्छन्, खनती हुन्छ कि खनन्ती हुन्छ?
खनन्ति।
अनन्ती।
खनन्ती हो, राम्रो है, किनभने किसानहरू धेरै छ, बहुवचन आयो। मानिसको घोडा मनुष्यस्य अश्व, मानिसको घोडा मनुष्यस्य अश्व है। कर्मचारीको गाउँ, कर्मचारीलाई कम्मकार भन्ने, कम्मकारस्य गामं, कम्मकार है कर्मचारी भनेको। नोकरले लग्छ अरे, नोकरलाई दास भन्छ। यहाँ एकजना नोकर छ, त्यसैले दासो हरति। यहाँ ओ आएपछि ती राख्नु पर्यो, बुझ्नुभयो है। यो एक वचन ओ आएपछि प्रथमा पुरुषमा ती राख्नु पर्यो, त्यसैले दासो हरति है। अर्को कर्मचारीहरूले पकाउँछन् है, कर्मचारीलाई के भन्छ अरे?
कम।
कम्मकार।
मकार।
अब यहाँ धेरै कर्मचारीहरू छन्, त्यसैले ओ नभनिकन अब आ भन्नु पर्यो ल, त्यसैले कम्मकारा। कम्मकारा भन्ने बित्तिकै पचती हुन्छ कि पचन्ती हुन्छ?
पचन्ति।
सर।
गुड गुड, कम्मकारा पचन्ती।
अन।
बुझ्नुभयो है? ल तपाईँहरूले कति राम्रो बुझ्नुभयो है। ल अब नोकरले लग्छ अरे, नोकर एकजना छ, त्यसैले दासो हरति है, हरति, लग्नेलाई हरति भन्छ है।
हरति।
गोठालाका साँडेहरू, गोपाला, गोपाल भन्छ है गोठालालाई, गोपालानं गोणा। एउटा साँडे भएको भए गोणो हुन्थ्यो, धेरै साँडेहरू भएकोले गोणा भयो है।
गोना।
अब अर्को एक्सर्साइजमा जाउँ। 15 नम्बरमा छ, लेखकले बत्ती लग्छ, लेखको दीपं हरति, लग्नेलाई हरति भन्छ है त, लग्नेलाई हरति भन्छ है। मानिसहरू खाटमा सुत्छन्। अब यो खाटमा भनेको यो सप्तमी विभक्ति हामी आएको छैनौँ, तैपनि मैले यहाँ एक्सर्साइज चाहिँ गरेँ, पछि हामीलाई सजिलो हुन्छ है त। मानिसहरू भनेपछि मनुष्य, खाटमा भनेको मञ्चे, सुत्ने भनेको शयन्ती, मनुष्य शयन्ती।
मान्छे शयन्ति। शयन। मान्छे शयन।
हेर्नुहोस् त, आ आएपछि अन्त्य आयो है। सिंहहरूले मृगहरू खान्छन्। सिंहहरू भनेपछि सिंहा, आ आउनु पर्यो है। मृगहरूलाई खाएको भयो ओ आ अङ ए भयो होइन, त्यसैले अङ ए को मृगको मिगे भयो। अनि खान्छनको खादन्ती, सिंहा मिगे खादन्ती।
अन्ति।
बुझ्नुभयो है? तपाईँले यो र यो पनि याद गर्दै गर्नुहोस् है। यो विभक्ति चिन्ह र प्रथम पुरुष, मध्यम पुरुष, उत्तम पुरुष पनि याद गर्नुहोस्। चोर गाउँमा घुम्छ अरे, चोर एकजना भयो, त्यसैले चोरो भयो। ऊ कहाँको गामे होइन, घुम्छ भनेको चरती है, चोरो गामे चरती।
गामे।
गोठालाले साँडे ल्याउँछ, गोठालो भनेको गोपाल हो, एकजना गोठालो भएकोले गोपालो, एउटा साँडे भएकोले गोणङ आहारती होइन, गोपालो एक वचन भएकोले यहाँ पनि आहारती भयो। बुझ्नुभयो नि है। अब अर्को एक्सर्साइजमा जाउँ है त। यो त हामीले पहिला पनि गरिसकेको भयो, अहिले रिभिजन जस्तै हो। अब अभ्यास 4 मा जाउँ। यो चाहिँ हामीले गरेका छैनौँ, त्यसैले मैले प्रश्न मात्र राखेको छु है। मनुष्य सूर्य पसन्ती भनेको के रहेछ त?
मनुष्यले सूर्यलाई हेर्छन्। मनुष्य भनेपछि बहुवचन भयो हैन। ल चन्द्र शोभाजीले एकचोटि भन्नुहोस् त, यसलाई नेपालीमा कसरी लेख्ने रहेछ?
मानिसहरूले सूर्यलाई हेर्छन्।
गुड। मानिसहरूले सूर्यलाई हेर्दछन् हैन, हेर्छन्, पछाडि पनि बहुवचन है, हेर्दछन् हेर्छन् एउटै हो है।
हेर्दछ।
2 नम्बरमा छ गोणा पाषाणे तिष्ठन्ति। गोण भनेको के हो रहेछ त? गोरुहरू।
गोरुहरू।
पाषाण भनेको ढुङ्गा, तिष्ठति भनेको उभिन्छ।
उभिन्छन्।
त्यसैले यहाँ धेरै गोरुहरू ढुङ्गामा उभिएको भएर गोरुहरू ढुङ्गामा उभिन्छन्। गोणा पाषाणे तिष्ठन्ति।
ढुङ्गामा उभिन्छ।
हजुर, उभिन्छन् है, उभिन्छन्। वाणिज्यो गामे चरति भनेको व्यापारीहरू, वाणिज्यो भनेको एकजना व्यापारी, अनि गामे भनेको गाउँहरूमा, यो द्वितीयको बहुवचन है त, त्यसैले गाउँहरूमा घुम्दछ, एकजना व्यापारी घुमेको रूपमा आयो यहाँ है। सकुन भनेको याद छ के होला तपाईँहरूलाई? सकुन भनेको के हो? सकुन
चरा।
चरा है। सकुनो भनेको एक वचनमा छ, त्यसैले यहाँ पन्छी रुखमा बस्दछ अथवा चरा रुखमा बस्दछ है। बुद्धो धम्मं भासति भनेको बुद्धले धर्म देशना गर्नुहुन्छ है। हामीले बुद्धलाई रेस्पेक्ट गरेर भासतीलाई देशना गर्नुहुन्छ भनेर यो चाहिँ रेस्पेक्ट गरेको भयो। मान्छेले भएको भए भन्छ, हामी साधारण अर्थमा भन्यो भने भन्छ अथवा भन्छन् भने पनि मिल्छ है। अहं दीपं आहरामि। अहं भनेको के त? म। दीपं है ल्याउँछु,
दीप भनेको
बत्ती
आहरामि ल्याउँछु।
ल्याउँछु।
हजुर,
म दीप ल्याउँछु।
त्यो पनि मिल्छ है। दियो भने पनि हुन्छ, दीप भने पनि हुन्छ, प्रकाश भने अब प्रकाश त ल्याउन मिलेन, दियो नै भने मिल्छ यहाँ है, अथवा दीप भने मिल्छ है। मयं गोने हराम भनेको हामीले गोरुहरू लग्छौँ हैन। मयं भनेको हामी, गोने भनेको गोरुहरू भयो, लग्छौँ, हराम भनेको लग्छौँ है। अनि सङ्घो गाम गच्छति। सङ्घो भनेको सङ्घ है, बुद्धको सङ्घलाई यहाँ सङ्घो भनेको सङ्घ गाउँमा जान्छ, गच्छति भनेको जान्छ है।
गाउँमा भनेपछि गाउँलाई भयो होइन म्याम?
ए यसमा छ नि यो द्वितीय विभक्ति पनि मिल्छ, अब हामी सप्तमी पनि मिल्छ, त्यसैले गाउँलाई सङ्घ गाउँलाई जान्छ अलिकति मिल्दैन हैन, त्यही भएर गाउँमा जान्छ भनेर भने है।
हजुर।
हामीले उल्टा गर्दाखेरि कुन चाहिँ विभक्ति हो त्यो मिलाउनु पनि पर्छ। अहिलेको लागि हामीले तृतीयासम्म पढेको भएर यो अलिकति अप्ठ्यारो भएको, पछि सजिलो हुन्छ है।
सङ्घ गाउँमा जान्छ भन्नाले कस्तो यो सङ्घ भन्ना?
सङ्घ भनेको बुद्धको सङ्घ छ नि, भिक्षुहरू भिक्षुनीहरू गाउँमा जान्छ भनेको, भिक्षु सङ्घलाई एक वचनमा राखेको हो है। भगवान बुद्धको सङ्घ गाउँमा जान्छ भनेको, गाउँ गाउँमा चारिका गर्न जान्छ, जानुहुन्छ भनेको है। अब यहाँ नेपालीमा अनुवाद गर भनेको छ। त्वं सिंहं पश्यसि भनेको छ है। त्वं भनेको के रहेछ त? अब यहाँ हेरौँ त, त्वं भनेको के रहेछ हैन?
तिमीले
यहाँ हेर्नुहोस् त, त्वं भनेको तिमी, सिंहं भनेको सिंहलाई, पश्यसि भनेको हेर्छौ है।
तिमी सिंहलाई हेर्छौ।
है, त्वं भनेको तिमी भयो, सिंहलाई हेर्छौ। भूपाला भनेको को हो त? याद छ? भूपाल भनेको को हो?
राजा,
भूपाल राजा। भूपाला भनेको धेरै राजाहरू है।
राजा
अश्व भनेको नि, अश्व भनेको घोडा।
घोडाहरू।
घोडा।
हजुर, त्यो राजाहरू घोडाहरूमा चढ्छन्। आरोहन्ती भनेको चढ्छ।
घोडा।
धेरै राजाहरू धेरै घोडाहरूमा चढेको बहुवचन भयो सबै है। राजाहरू घोडाहरूमा चढ्छन् है।
त्यस्तै गरेर 11 नम्बरमा हेर्नुहोस् त, देवा आकाशेन गच्छन्ति। देवो भनेको भए एकजना देवता हुन्थ्यो, देवा भनेकोले धेरै देवताहरू। अब आकाश भनेको त धेरै छैन नि होइन, एउटा मात्र छ, त्यसैले आकाशबाट जान्छ देवताहरू, आकाश मार्गबाट एक ठाउँबाट अर्को ठाउँमा जानुभएको है। 12 नम्बरमा अश्वा दीपेषु धावन्ति। घोडाहरू, द्वीप भनेको यो द्वीप है, महाद्वीपहरू हुन्छ नि त्यो द्वीप है, ठाउँ, द्वीपहरूमा दगुर्छन्। धावन्ती भनेको दगुर्ने, घोडाहरू दगुरेको है। यस्तै गरेर 13 नम्बरमा तिमी खुट्टा त्वं पादेही चरसे। त्वं भनेको तिमी भयो, पादेही भनेको खुट्टाहरूले, पादेही भनेको बहुवचन भएकोले खुट्टाहरूले भनेको है। चरसी भनेको घुम्छौ भनेको। अब हाम्रो खुट्टा त दुईटा हुन्छ नि, त्यही भएर बहुवचनमा राखेको भयो है। तिमी खुट्टाहरूले घुम्छौ। तुमे हथेही हरथ। तुमे भनेको त्वं भनेको तिमी, तुमे भनेको तिमीहरू है, बहुवचनमा।
तिमीहरू।
तिमीहरूले हातहरूबाट लग्छौ अथवा हातहरूमा केही राखेर लगिरहेका छौ है। हरथ भनेको लग्ने, अघि याद छ नि है, हरति हरथ है। अब यस्तै गरेर मयं लोके वसाम। मयं भनेको हामीहरू है, हामीहरू लोके भनेको लोकमा, वसाम भनेको बस्छौँ, हामीहरू लोकमा बस्छौँ है। अब अर्को आयो पालि भाषामा अनुवाद गर्नुहोस् है। घोडा ढुङ्गामा उभिन्छ, यो पनि अस्ति हामीले अलिकति गरिसकेका थियौँ है। अश्वपाषाणे तिष्ठति। याद छ तपाईँहरूको? चेक गर्दै गर्नुहोस् ल, अस्ति गरिसक्नुभयो तपाईँहरूले, कोही कोहीले त भाइबरमा पनि पठाउनु भएको छ, एकचोटि फेरि चेक गरौँ ल। बाख्राहरू गाउँमा डुल्छन्। बाख्राहरू भन्ने बित्तिकै अजा गामे चरन्ती बहुवचन भयो है।
गामी।
यहाँ हेर्नुहोस् त, बहुवचन चरन्ती, यहाँ अजा आयो होइन। आ तिमी चन्द्रमामा, तिमीहरू चन्द्रमा हेर्छौ। तुमे चन्दङ पस्सथ।
तुम्हे
भएपछि मध्यम पुरुषको बहुवचन भयो, त्यसैले पस्सथ, लास्टमा थ आयो, बुझ्नुभयो त? पस्सथ है। चन्द्रमा आकाशमा उदाउँछ। चन्द्रमा एक वचन भयो, चन्द्रमा त एउटा मात्र छ नि, त्यसैले चन्दो आकाशे उदेति है। यहाँनिर हेर्नुहोस् त, ती आयो, एक वचन भएको है। यस्तै गरेर 5 नम्बरमा छ मानिसहरू खाटमा सुत्छन्। मानिसहरू बहुवचन भयो है, मनुष्य, खाटमा भनेको शयन, यहाँ बहुवचन मनुष्य भएकोले यहाँ शयन्ती भयो है।
ते
यो चाहिँ एकदम याद गर्नुपर्छ ल। अनि साँढेहरू सिंहदेखि दगुर्छन्, गोणा सिंहस्मा धावन्ती। अघि याद छ, आमास्मा भनेको ऊबाट टाढेर जाने है, को देखेर टाढेको त? सिंहदेखि टाढेको, देखि स्मा आयो। ल हेर्नुहोस् यहाँ स्मा है, पछि पनि हामी एक्सर्साइज गर्छौँ। सो गोणा सिंहस्मा धावन्ती, साँढेहरूदेखि दगुर्छन्, डराएर दौडेको कि टाढा गएको है। यो पञ्चमी भयो। अब म संसारमा रहन्छु, अहं लोके वसामि। अहं वसामि है, यहाँनिर अहं भयो, हेर्नुहोस् त, उत्तम पुरुष भयो।
बसा।
मी म बसामि है, मी एक वचन भए पनि मी आयो यो है, मी आयो, त्यसैले अहं लोके वसामि है त। ल अब अर्को, तिमी बत्ती ल्याउँछौ, त्वं दीपं आहारसि। तिमी भनेको त्वं बत्ती, दीपं ल्याउँछौ, आहारसि है। हामीहरू दीपमा रहन्छौँ, मयं दीपे वसाम। यहाँ हेर्नुहोस् त, अघि म हुँदाखेरि मी भएको थियो, अब हामीहरू हुँदाखेरि यहाँ वसाम, याद गर्नुहोस् ल।
हामीहरू मयङ आउने बित्तिकै जहिले पनि वसाम हुन्छ, वसाम, मयङ दीपे वसाम है। राजा सिंहलाई हेर्छ, एकजना राजा छ नि यहाँ, त्यही भएर भूपालो सिंहं पश्यति,
पश्यति।
भूपालो सिंहं पश्यति। देवता आकाशमा जान्छ है, देवो एकजना देवता आकाशे गच्छति है। त्यस्तै गरेर बाँदर सुँगुरहरूसँग खेल्छ है। एउटा बाँदर बानरो सुँगुरसँग बडा हेन, हामीले एन एही एभी भनेका थियौँ होइन। सो बडा हेन खेल्छ भनेको किलती, खेल्ने भनेको किलती है।
किलति।
हजुर, 13मा छ हामीहरू मानिसहरूको शरीर हेर्छौँ। मयङ, हामीहरू भनेको मयङ। अब यहाँ मयङ आउने बित्तिकै यहाँ लास्टमा म आयो, हेर्नुहोस् त, पसाम, पसामी हुँदैन है। यो बहुवचन मयङ आएको हुनाले यहाँ पनि पसाम आयो है। मानिसहरूको भनेको मनुष्यानं, शरीर भनेको काय है। मयङ मनुष्यानं काय पस्सा।
सानो।
त्यसै गरेर 14मा छ तिमी रूखमा पंक्षी हेर्छौ। तिमी भनेको त्वङ, रूखमा भनेको रुखे, पंक्षी भनेको सकुना, हेर्छौ भनेको यहाँ त्वङ भएकोले यो पससी भयो। यहाँ हेर्नुहोस् त, यहाँनिर त्वङ भएपछि यहाँ सी आयो, तुमे हुँदाखेरि यहाँ थ आयो। याद गर्नुहोस् ल, त्वङ हुँदा सी आउँछ, तुमे हुँदा थ आउँछ, अहं हुँदा मी आउँछ, मयङ हुँदा म आउँछ है। यो एउटा चाहिँ तपाईँहरूले चार्ट जस्तो बनाएर कण्ठ नै गर्नुहोस्। त्वङ आउँदा सी, तुमे आउँदा थ, अहं आउँदा मी, मयङ आउँदा म है। यहाँ हेर्नुहोस् त, मयङ आउँदा म हैन, त्वङ आउँदा सी, यसरी आएको हो। बुझ्नुभयो है? यो चाहिँ अलिकति याद गर्नुपर्ने हुन्छ। अब हामी आज यो एक्सर्साइज यसमा यतिसम्म त हाम्रो सिद्धियो है। यति सिद्धिँदा हाम्रो अभ्यास 4 सिद्धियो, तपाईँहरूको अभ्यास 4 अब सिद्धियो है त। अब आज हामी चन्द्रशोभाजी तपाईँको भयो होमवर्क चेक गर्न सिद्धियो?
सिद्धियो।
सिद्धियो है। कमलजीको पनि सिद्धियो, सुवर्णजीको पनि सिद्धियो होला है। अर्को 4 क्लासको को हुनुहुन्छ होला है? यो होमवर्क चेक चाहिँ तपाईँहरूले गर्नुहोस् है त। ल, होमवर्क चेक गरेपछि अब आज हामी है चतुर्थी विभक्ति पढ्छौँ है त। चतुर्थी भनेको चौथो, प्रथममा कर्ता काम गर्ने, दोस्रो कर्म है, कर्म असर पर्ने, तेस्रो साधन, कुन साधनले के युज गर्छ, त्यति हामी अलि डिटेलमा गइसक्यौँ। आज चतुर्थीमा आउँ है त। चतुर्थी भनेको चौथो, चतुर्थी भनेको चौथो। चौथो विभक्ति कतिखेर प्रयोग हुन्छ त? दिँदाखेरि लिने बेला। यहाँ चित्रमा पनि हेर्नुहोस् त, यहाँ एकजना बिचरा कस्तो खाना नपाएर है, कस्तो भोकाएर लुगा पनि टालेको लाएर निड फुड भनेर भोकाएर बसिरहेको छ र उसलाई भोलिन्टियरले हेल्प गरेर खाना दिइरहेको छ। अब यो दिएको खाना एक घन्टापछि ए मैले तिमीलाई अघि खाना दिएँ अब फिर्ता ल्याऊ भनेर मिल्छ? मिल्दैन है। यो त हामीले दिइसक्यौँ, उसैलाई भनेर दिएको के यो खाना है। हो, यसरी उसैलाई भनेर दिने अथवा पछि फिर्ता नलिने अर्थमा दिने पनि दुई थरी हुन्छ होइन र? जस्तो ऋणहरू दिँदा, लोनहरू दिँदा पछि फिर्ता लिन्छौँ नि हामी होइन? तर अब यो चतुर्थी विभक्तिको दिने कुरा चाहिँ पछि फिर्ता लिँदैन। क्लियर छ? चतुर्थी विभक्तिमा केही कुरा दिँदाखेरि पछि फिर्ता लिँदैनौँ। पछि फिर्ता नलिने गरेर दिने कुरामा हामी चतुर्थी विभक्ति युज गर्छौँ। र यसको विभक्ति चिन्ह के रहेछ त? एक वचनमा आए अस, बहुवचनमा आनङ। आए अस आनङ भन्नुहोस् त,
I S N।
आए अस्स आनङ।
फेरि एकचोटि भन्नुहोस् त।
आए अस्स आनङ।
एक वचनमा आए अस, आए राखे पनि हुन्छ, अस राखे पनि हुन्छ। ल, पुरुष पुरिसाए पुरिसस्स जे राखे पनि हुन्छ एक वचनमा। अनि बहुवचन धेरै पुरुषहरू भयो भने आनङ पुरुषानङ हुन्छ है।
नङ।
क्लियर छ
दिएको कुरो
है? यो चित्र याद गर्नुहोस् ल। चतुर्थी विभक्ति भन्ने बित्तिकै कसैलाई केही कुरा दिने, तर त्यो दिने कुरा कस्तो त? फेरि फिर्ता लिन नपर्ने है। यसको विभक्ति चिन्ह के रहेछ त? आए अस आनङ। क्लियर छ है? क्लियर छ है? अब चतुर्थी विभक्ति भनेकोलाई पालीमा सम्प्रदान पनि भन्छ। के भन्छ?
सम्प्रदान।
सम्प्रदान। के भन्छ रे?
सम्प्रदान।
सम्प्रदाय।
सम्प्रदान। कहिलेकाहीँ तपाईँहरूलाई एक्जाममा सम्प्रदान आयो भने ला यो के होला भनेर कन्फ्युज नहुनुहोस् ल। चतुर्थी विभक्तिलाई सम्प्रदान भने पनि चतुर्थी विभक्ति भने पनि एउटै हो। अब सम्झिने कसरी त भन्दा सम्प्रदानको यो समलाई तपाईँले छोपिदिनुहोस्, प्रदान, कसैलाई केही प्रदान दिने, प्रदान गर्ने भनेर चतुर्थी सम्झिने। प्रदान चतुर्थी, प्रदान चतुर्थी है। केही कुरा पाउने अर्थमा, अरूलाई दिएपछि पाउने अर्थ है, केही कुरा दिने अर्थमा चतुर्थी विभक्ति प्रयोग हुन्छ। यसको विभक्ति चिन्ह आए अस आनङ हो भने उदाहरणको रूपमा यहाँ मैले एउटा राखेको छु, हेर्नुहोस् त। ल कमलजीले यो एकचोटि पढ्नुहोस् त। कमलजी, बक्सभित्रको।
पिता याचकस्स भट्टं ददाति।
हजुर, गुड। अब यहाँनिर पिता याचकस्य भत्तङ ददाति है। हामीलाई पिता भनेको त थाहा छ, याचक भनेको पनि थाहा छ, माग्ने है। भत्तङ भनेको भात, ददाति भनेको यहाँ दिने अर्थ हो।
दिन्छ।
यहाँ मैले रेडमा सस्स है, अस्स भनौँ न, अस्स राखेको छु। यहाँ हेर्नुहोस् त, यहाँ एक वचनमा आए अस्स। अब बुझ्नुभयो हो, यो अस्सलाई यहाँ ल्याएँ मैले। सो पिता याचकस्य भत्तङ ददाति, पिता माग्नेलाई भात दिन्छ भनेको पिताले भनेको यो है, किनभने दिने त पिता भयो नि होइन, दिने मान्छे पिता भएकोले उहाँ कर्ता भयो, यहाँ ले आउँछ।
दिन्छ।
सो पिताले माग्नेलाई भात दिन्छ। यहाँनिर अस्स हो, यो जुन अस्स छ यो चतुर्थी विभक्ति, बुझ्नुभयो? माग्ने कतिजना छ? कतिजना छ माग्ने?
एकजना मात्रै।
जना।
एकजना। गुड, एकजना भएकोले अस्स आएको हो। माग्नेहरू धेरै पनि त हुन सक्छ नि, हामी मन्दिरमा जाँदा धेरैलाई दान दिन्छौँ होइन। हो, यसरी धेरै भयो भने चाहिँ आनङ, याचक आनङ हुन्छ, बुझ्नुभयो? बहुवचन हुने बित्तिकै तपाईँहरूले आनङ राख्नुहोस् है त। यो रेडवाला यो छ नि आनङ, बहुवचन धेरै भयो भने आनङ राख्ने, एउटा मात्र एकजना मात्र भयो भने अस्स आए। सो पिता याचकस भतङ ददाति भनेको यहाँ याचकलाई फिर्ता लिन नपर्ने गरेर दिएको हुनाले अस्स आएको, बुझ्नुभयो चतुर्थी विभक्तिमा। सो यहाँ दिने मान्छे को रहेछ? पिता, यसलाई हामी
पिता।
पिता।
कर्ता भन्छौँ है। अनि खाने कर्म चाहिँ के त? खाएर बस्नुपर्ने भात, यो चाहिँ कर्म भयो है। अनि मेन यहाँ के कुरा भयो त? मुख्य हुने कुरा जसलाई क्रिया भन्छौँ, क्रिया के रहेछ त? ददाति, दिन्छ, दिन्छ हैन।
ददाति।
त्यसैले सम्प्रदान चतुर्थी विभक्ति भनेको यहाँ माग्ने मान्छेको अर्थमा आयो, अरूले दिएपछि मात्र पायो नि त, पिताले नदिएको भए उसले पाउँथ्यो?
पाउँदैन।
पाउँदैन थियो है। त्यसैले अरूले दिएपछि मात्र पाउँछ यसमा है, किनभने हामीले फिर्ता दिन नपर्ने गरेर लिएपछि त अरूले केही दिनु पर्यो है। हो, यसरी अरूले दिएपछि केही कुरा पाउने यहाँ अस्सलाई हामी याचकस्स अथवा माग्नेलाई हामी चतुर्थी विभक्तिको रूपमा प्रयोग गरौँ। सुवर्णजीले बुझिराख्नु भएको छ?
हजुर।
बुझिरहेको
चन्द्रशोभाजी, कमलजी छ है। अरूले दिएपछि फिर्ता दिन नपर्ने गरेर लिनेलाई हामी चतुर्थी विभक्ति प्रयोग गर्छौँ। सो चतुर्थी विभक्तिको विभक्ति चिन्ह के रहेछ? आए अस्स आनङ है। र प्रथमा पुरुषमा सो ते ति अन्ति यहाँले पढिसकेको हो, टोङ टुमे सी थ अहं मय मी म है। यो भयो। यो चाहिँ हामीले सजिलोको लागि है, वाक्य बनाउँदा तपाईँहरूलाई सजिलोको लागि राखेको। अब एउटा यहाँ वाक्य बनाएको छु है त। अब चन्द्रशोभाजीले एकचोटि पढ्नुहोस् त एक नम्बरको।
को।
दारको याचकस्स बट्ठं देति।
ए ओथङ भनेको वस्त्र है।
बालक।
नेपालीको पनि पढिदिनुहोस् त।
बालकले याचकलाई वस्त्र दिन्छ।
दिन्छ। दारको भनेको एकजना बालक हैन, याचकस भनेको याचक अथवा माग्ने है, बत्थङ भनेको वस्त्र अथवा लुगा पोसाक भयो, देती भनेको दिन्छ। यहाँनिर हेर्नुहोस् त, याचकस हो, यो चतुर्थी विभक्ति भयो है। यो बुकमा छैन, मैले तपाईँहरूलाई एक्जाम्पल दिएको हो बुझ्न सजिलो होस् भनेर है त। अब 2 नम्बरको सुवर्णजीले एकचोटि पढ्नुहोस् त।
बुद्धो भिक्षुस्स धम्मं देसति।
सुवर्णजी
बुद्धले भिक्षुलाई देशना गर्नुहुन्छ।
नेपालीको पनि बुद्धो भिक्खुस्स धम्मं देसेति। यहाँ पनि हेर्नुहोस् त, बुद्धले भिक्षुलाई धर्मदेशना गर्नुहुन्छ। अब त्यो धर्मदेशना गरेको ए ऐको मिलेन, ऐको धर्मदेशना फिर्ता ल्याऊ भनेर मिल्छ? मिल्दैन हैन, देशना गरिसकेको त भइसक्छ। त्यसैले भिक्षुस्स भनेको यहाँ चाहिँ भिक्षुलाई, यो चाहिँ चतुर्थी विभक्तिमा आयो। बुझ्नुभयो त है? अब त्यस्तै गरेर कमलजीले यो 4 नम्बरको एकचोटि पढ्नुहोस् त, 3 हुनुपर्ने 4 भएछ। कमलजी
तुम्हे शिष्यानं सिपं देथ। तिमीहरूले शिष्यहरूलाई सिप सिकाउँछौ।
नेपालीको पनि पढ्नु। सिप सिकाउँछौँ। यहाँ हेर्नुहोस् त, अब शिष्यानं आनङ आयो। यहाँ हेर्नुहोस् त, आनङ भनेको बहुवचन। अघिसम्म हामी अस अस आइरहेको थियो, एक वचन, एकजना एउटा माग्ने होइन, एकजना भिक्षु भइरहेको थियो। अब आनङ आयो भने बहुवचन भयो, धेरै। सो तुमे भनेको तिमीहरूले, शिष्यानं भनेको शिष्यहरूलाई, सिपङ भनेको सिप सिकाउँछौ। किनभने शिष्य भनेको एकजना भयो भने त ट्युसन पढे जस्तो भयो, नत्र त धेरै शिष्यहरू हुन्छ। त्यसैले शिष्यानं आएको, बुझ्नुभयो त? यहाँ यो शिष्यानं भन्ने चतुर्थी विभक्तिको रूपमा प्रयोग भयो। क्लियर छ? शिष्यानं है। अब उपासको भिक्षुस्स दानं देति, उपासकले भिक्षुलाई दान दिन्छ। यहाँ चतुर्थी विभक्ति के छ होला भन्नुहोस् त? के छ?
उपासकस, भिक्षुस्स, भिक्षुस्स।
भिक्षु हो, यहाँ अस्स आइरहेछ, हो यो चतुर्थी विभक्ति भयो। यस्तै गरेर मयं मित्तानं पोत्थकानि ददाम, हामी मित्रहरूलाई किताबहरू दिन्छौँ। हामीले दिने कसलाई? मित्रलाई, कि फिर्ता दिन नपर्ने गरेर दिने। यहाँनिर मित्रहरू छ है। सो यहाँ चतुर्थी विभक्ति कुन चाहिँ होला? यहाँनिर मयं मित्तानं कुन चाहिँ होला? यहाँ हेर्नुहोस् त, बहुवचनमा के छ?
आन, आ, मितान, आन।
मित्तानं है, मित्रहरूलाई, यो चतुर्थी रहेछ। बुझ्नुभयो त? बुझ्नुभयो है। ल त्यसो भए चतुर्थी बुझ्नुभयो है। चतुर्थी भनेको हामीले केही कुरा दिने जुन फिर्ता लिन नपर्ने। अघि भात दियो त्यो पनि फिर्ता लिएनौँ, उपदेश दियो त्यो पनि फिर्ता लिएनौँ होइन, किताबहरू दियो त्यो पनि फिर्ता लिएनौँ। हो, यसरी फिर्ता लिन नपर्ने गरेर दिने।
दान दिएको पनि चतुर्थीमै पर्छ त्यसो भए है।
के दिएको? के दिएको?
गुरुमाहरूलाई दान दिन्छ नि, गुरुमा
हजुर हजुर, दान पनि चतुर्थीमै पर्छ, किनभने दान दिएको हामी पछि ए अब ल्याऊ भनेर त भन्दैनौँ। यसरी दान दिएको होइन, माग्नेहरूलाई दिएको, भोलिन्टियरली हामीले कसैलाई केही सहयोग गरेको अनि उपदेशहरू दिएको चतुर्थीमै पर्छ है, फिर्ता लिन नपर्ने गरेको चतुर्थीमा पर्छ। यसको विभक्ति चिन्ह आय अस आनङ, यति कुरा याद राख्नु है त। आय अस आयो भने एक वचन, आनङ आयो भने बहुवचन है। अनि यसको केही एक्जाम्पलहरू पनि हामीले भन्यौँ है। अब पञ्चमी है त, पञ्चमी चाहिँ एकदम यो पनि हामीलाई चाहिने कुरा हो। यहाँ एउटा रुख छ है, तपाईँहरूले रुख देखिराख्नु भएको छ है, देखिराख्नु भएको छ,
छु।
रुख देखिरहेको छ है। पुष्प हिराजीले एकचोटि भन्नुहोस् त, रुखबाट के झरिरहेको छ?
यसमा फुलहरूको त्यो झरिरहेको पत्ताहरू,
पूजाजी, रुखबाट के झरिरहेको छ? पूजा सुनिराख्नु हजुर,
लिफहरू, लिफ पत्ता।
पत्ता।
पत्ता पातहरू होइन, जुन यो रुखमा हुन्छ होइन, पात बिनाको रुख त हामी के भन्छौँ त, राम्रो हुँदैन।
हजुर।
सो रुखबाट पातहरू झरिरहेको छ, हावा आयो होइन, हेर्नुहोस् त, हावा आएर यतापट्टि फर्किरहेछ होइन, हाम्रो दायाँतिर फर्किरहेछ, त्यहाँबाट पातहरू झरिरहेको छ।
अब त्यो झरेको पात फेरि गएर रुखमा जोडिन्छ होला?
जोडिन्न।
अवश्य जोडिँदैन है। हो, यसरी छुट्टिएर जाने कि है, छुट्टिएर जाने, कुनै कुराबाट झरेर जाने, यस्तो अर्थमा चाहिँ हामी पञ्चमी विभक्ति प्रयोग गर्छौँ। बुझ्नुभयो त? चतुर्थी चाहिँ अरूलाई दिने, आफूले नलिने, पञ्चमी छुट्टिएर जाने है। जस्तो फलहरू छ नि, अब स्याउहरू पाकिसकेपछि झर्छ होइन, यो बोगटेहरू अस्ति तिहारमा हेर्नुहोस् त, सुन्तलाहरू कति पाकेपछि आफै झर्छ नि, टिपेन भने। हो, यसरी फलहरू रुखबाट झरेर जाँदा है, अरू के के हुन्छ हामी एकछिनपछि हेर्छौँ। तपाईँको दिमागमा चाहिँ के राख्नुहोस् भन्दा पञ्चमी विभक्ति भन्ने बित्तिकै यो चित्र एउटा राखिहाल्नुहोस्, यो हुँदाखेरि छुट्टिएर जाने भनेर सम्झिन्छौँ है त। ल, अब पञ्चमी विभक्तिको विभक्ति चिन्ह चाहिँ अलि लामो छ है, गीत गाए पनि मिल्ने। हेर्नुहोस् त, आमासमा एभी एही भन्नुहोस् त।
आमासमा एभी एही।
अब एकछिनपछि आभास्वती गुरुमा आउनुहुन्छ होइन। हो, आमासमा अहिले आभाले पढाइरहेको छु, अब यो सम्झिनुहोस्, आमासमा, आमासमा अलिअलि आभास्वती गुरुमासँग पनि मिल्छ है। आमासमा भन्नुहोस् त।
आमा एभी एही।
यो त हामीले ततियामा पनि राखेका थियौँ, याद छ नि, एभी एही है। यसको बहुवचन, पञ्चमीको बहुवचन, ततियाको बहुवचन एउटै हो। आमासमा एभी एही, आमासमा एही एभी। अब चेक गर्छु है त।
एभी।
चतुर्थीको विभक्ति चिन्ह भन्नुहोस् त, कसलाई याद छ? चतुर्थीको केही दिने अर्थको।
आए अस आन।
गुड, आए अस आनङ चतुर्थीको हो। पञ्चमीको भन्नुहोस् त अब।
आमासमा एभी एही।
एही। गुड, ल तपाईँहरूलाई त कस्तो राम्रो।
A B A।
हो, पञ्चमी विभक्तिलाई हामी अघि चतुर्थी विभक्तिलाई सम्प्रदान है, सम्प्रदान भनेको थियौँ भने पञ्चमी विभक्तिलाई अपदान भनिन्छ है। चतुर्थीलाई सम्प्रदान, पञ्चमीलाई अपदान। चतुर्थीलाई के भनिन्छ रे?
सम्प्रदान।
सम्प्रदान। पञ्चमीलाई
अपदान।
अपदान।
अपदान। याद गर्नुहोस् ल, पालीमा यसलाई अपदान पनि भनिन्छ। अपदान भन्यो भने पञ्चमी भनेर सम्झिनुहोस्। कहिलेकाहीँ एक्जाममा अपदान आयो भने पञ्चमी भनेर सम्झिने है त। सो पञ्चमी विभक्ति कुनै ठाउँबाट छुटेर जाने अर्थमा पञ्चमी विभक्ति प्रयोग हुन्छ है। पञ्चमी विभक्तिको चिन्ह आमासमा एभी एही है। अब यहाँ एउटा उदाहरण दिएको छु। पूजाजी, यो एकचोटि पढ्नुहोस् त। पूजाजी,
रुखमह फलं पतति।
नेपालीको पनि पढिदिनुहोस् त।
रुखबाट फल झर्छ।
हो है, फल त रुखबाट झरेछ, हेर्नुहोस् त, पाकेर झरेछ। यसरी पाकेर फेरि रुखमा बस्न नमिल्ने गरेर जुन झर्छ, छुट्टिन्छ, त्यस्तो बेलामा पञ्चमी विभक्ति प्रयोग हुन्छ। रुखमा, यहाँ यो रेडवाला आदि म र हा छ नि, मा हो, यो मा हेर्नुहोस् त, आमासमा यहाँनिरको एक वचनसँग मिल्यो। सो रुखमा फलं पतति, रुखबाट फल झर्छ। क्लियर छ? कुनै ठाउँबाट छुटेर जाने, झरेर जाने अर्थमा पञ्चमी विभक्ति प्रयोग हुन्छ है। यहाँ रुखबाट छुटेर गएको के हो त? फल हो है।
फल।
त्यसैले रुखमा पञ्चमी विभक्तिको प्रयोग गरिन्छ, मा है, रुखमा बाट है। यसको नेपालीको अर्थ बाट भनेर बुझ्नुभयो हुन्छ है त। अब अलिकति यहाँ मैले उदाहरण दिएको छु, यो हामीले पढिसकेकै हो। आमासमा एबिए यसको विभक्ति चिन्ह हो। प्रथमा पुरुषमा सोसँग ती लाग्छ, तेसँग अन्ति लाग्छ, मध्यम पुरुषमा त्वङसँग सी लाग्छ, तुमेसँग थ लाग्छ, अहङसँग मी लाग्छ उत्तम पुरुषको, मयङसँग म लाग्छ। हामीलाई थाहा भएको कुरा मैले यो बक्समा राखेको है त, रिभिजनको लागि। अब अलिकति नयाँ वर्डहरू, पतति भनेको के रहेछ भन्नुहोस् त?
झर्छ।
पतति
छ।
पातहरू झरेको, फुल झरेको होइन। त्यस्तै गरेर भायन्ती भनेको के रहेछ? नयाँ वर्ड हेर्नुहोस् त, भायन्ती
चराउँछ।
डराउँछ है।
डराउँछन्।
भायती भन्यो भने डराउँछ, भायन्ती भएकोले डराउँछन् है।
डराउँछन्।
निखमती भनेको निस्किन्छ भनेको निस्किने कि है, घरबाट निस्किने, कोठाबाट निस्किने, छुटेर जाने है। सन्दन्ती भनेको बग्छ, खोलाहरू बग्छ भनेको यो नयाँ वर्ड भयो, त्यही भएर मैले यसमा राखेको। यहाँ हेर्नुहोस् त, हामीसँग टाइम धेरै नभएकोले म पढ्छु र तपाईँहरूले हेर्नुहोस् ल, सुन्नुहोस् है। रुखसमा फलं पतति, या रुखसमा भनेको पञ्चमी विभक्ति भयो, रुखबाट फल झर्छ, क्लियर छ है। त्वं विहारसमा गच्छसि, त्वं यहाँ छ हेर्नुहोस् त। त्यसो भए गच्छसँग के आउनु पर्यो? सी आउनु पर्यो। यहाँ हेर्नुहोस् त सी, त्यही भएर यहाँ त्वं आएपछि सी आएको, बुझ्नुभयो अब? नत्र गच्छति पनि आउन सक्थ्यो नि, गच्छति आउनलाई सो हुनु पर्यो है। त्यसैले त्वं विहारसमा गच्छसि, तिमी बिहारबाट जान्छौ। यहाँ स्मा है, स्मा के भयो? पञ्चमी विभक्ति, बिहारबाट, नेपालीमा बाट हुन्छ भने, क्लियर छ नि है। दारका बालकहरू चोरेही, यहाँ हेर्नुहोस् त, अब दारका भनेपछि बालकहरू त बहुवचन भयो, त्यसैले हाम्रो यो पनि बहुवचन, यो रेडवाला राख्नु पर्यो, चोरेही अथवा चोरेभी जे भए पनि मिल्छ है त। दारका चोरेही भायन्ती, भायन्ती भनेको के रहेछ यहाँ? डराउँछ, बालकहरू चोरदेखि डराउँछ है। चोरेही चोरेभी है, पञ्चमीको नेपालीमा देखिबाट हुन्छ। सो बालकहरू चोरदेखि डराउँछन्। भायती भनेको एक वचन भयो, भायन्ती भनेको बहुवचन भयो। क्लियर छ नि? सो अर्को 4 नम्बरमा छ मनुष्य। मनुष्य भनेको एकजना मानिस। गेहस्मा, गेह भनेको घर, स्मा जोडेपछि गेहस्मा है भनेको घरबाट। निखमती भनेको निस्किन्छ, निष्क्रमण, याद छ नि भगवान बुद्धको निष्क्रमण पनि भन्छौँ, निस्किने, निखमती। सो मनुष्य गेहस्मा निखमती भनेको मानिस घरबाट निस्किन्छ। यहाँ पञ्चमी विभक्ति कुन भयो होला भन्नुहोस् त?
गेहस्मा।
मा।
कुन चाहिँ हो पञ्चमी?
गेहस्मा।
के
गेहस्मा, गुड, अस्मा है, गेहस्मा।
यसमा।
यो पञ्चमी विभक्ति घरबाट, म घरबाट निस्केर गएँ, छुटेर गएँ होइन, निस्किएर छुटेर झरेर फेरि राख्न नमिल्ने, तर हामी घरबाट निस्किएर फेरि जान चाहिँ मिल्छ। कोठाबाट निस्किन्छौँ फेरि जान सक्छौँ। उहाँ कुलेश्वरबाट निस्किनुहुन्छ फेरि घर जानुहुन्छ, असनबाट निस्किनुहुन्छ फेरि घर जानुहुन्छ। यसरी निस्किने है, छुट्ने अर्थमा स्मा लाग्छ। अर्को पब्बतेही नदियो सन्दति, यसमा के हुन्छ होला त? पब्बतेही भनेको के हो? पर्वतबाट नदी, सन्दति भनेको
बाट नदीहरू बग्दछन्।
दछन्।
बग्दछन्।
है है, एही एभी भयो।
बग्दछन्।
पब्बतमा
केही नदी
एही जोडेपछि पब्बतेही भयो, बुझ्नुभयो? पब्बत भनेको पर्वत भयो, पहाड है। यसमा यो बहुवचनको एही एभी यहाँ दुईटा छ नि हैन, यसको एही जोडेको पब्बतेही नदियो सन्दति। नदी कहाँबाट बग्यो त? पहाडबाट बग्यो। अब त्यो नदी त फेरि त्यहाँ जाँदैन है, समुद्रमा जान्छ नि, हो यस्तै है। बुझ्नुभयो? केही उदाहरणहरू यो बुकमा छैन, मैले तपाईँहरूलाई दिएको। अब त्यसो भए नेपालीमा अर्थ लेख्ने यो गृह कार्य, तपाईँहरूले एकचोटि यसलाई क्लिक गर्नुहोस् त। यो होमवर्क है त, यसलाई तपाईँहरूले फोटो खिच्नुहोस् ल। रुखमा, चोरेसमा, बिहारसमा, भिक्खुही, आसनमा, वापसमा, यसलाई नेपालीमा के भन्छ र पालीमा घरबाटलाई पालीमा के भन्छ, रुखबाटलाई पालीमा के भन्छ? यो चाहिँ गृह कार्य होमवर्क है त।
तपाईंहरूले फोटो खिच्नुभयो, टार्न त अलि अप्ठ्यारो हुन्छ, फोटो खिच्नुहोस् है त। ल, यो पनि दुईटा छ है, 2 पेज, यसलाई पनि फोटो खिच्नुहोस् त। चतुर्थी र पञ्चमी दुईटा विभक्तिको गृह कार्य है। चतुर्थीको भिक्खूनं, भिक्खुस्स, उपासकानं, मित्तानं, यसलाई नेपालीमा के भन्छ? मानिसलाई, साथीलाई, बच्चालाई, पिताहरूलाई पालीमा के भन्छ? यसलाई पनि फोटो खिच्नुहोस् ल। यति चाहिँ होमवर्क भयो है। ल, आज तपाईंहरूले कति राम्रोसँग इन्टरेक्सन गरेर पढ्नुभयो, पालीका केही कुराहरू तपाईंहरूले याद गर्नुभयो। यसको लागि तपाईंहरूलाई धेरै धेरै धन्यवाद। मैले टाइम पनि अलि बढी लिएँ, अलिकति ढिला पनि भयो। र अर्को हप्ता फेरि हामी भेटौँ, तपाईंहरूले गृह कार्य गरौँ। हामी फर्स्टमा गृह कार्य नै परीक्षा है त अर्को क्लासमा। र यति भन्दै र यहाँहरू सबै पालीको यो जुम कक्षामा आएर केही कुरा सिक्नुभयो, मैले भनेको कुरा सुन्नुभयो, यहाँहरू सबैलाई धेरै धेरै साधुवाद। भवतु सब्ब मङ्गलम्।
साधु, साधु, साधु।